प्रमुख अतिथिज्यू, उपसभामुखज्यू हाम्रो र यहाँ ड्यासमा आसीन सम्पूर्ण माननीयज्यूहरू, सदस्यज्यूहरू, विशिष्ट व्यक्तित्वहरू, हलमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र मिडियाकर्मी साथीहरू सम्पूर्णलाई विश्व स्वास्थ्य दिवसको शुभकामना दिन चाहन्छु। स्वास्थ्य भन्दै गर्दा हामीले हेल्थ र स्वस्थ स्वास्थ्य भन्छ नि, गुड हेल्थ। गुड हेल्थ भनेको के हो भनेर डिफाइन गर्नु जरुरी छ जस्तो लाग्छ। डब्लुएचओले डिफाइन गरेको छ, health is not merely the absence of disease or infirmity but the social, physical, spiritual सबै एस्पेक्टबाट चाहिँ हेल्थ चाहिँ गुड हेल्थ स्टेट अफ हुनुपर्छ भनेर भनेको छ। त्यसको मतलब चाहिँ अब हामीले त्यो हाम्रो समाजमा, हाम्रो घरमा, हाम्रो व्यवहारमा, हाम्रो शरीरमा, हाम्रो वातावरणमा सबैमा लागू हुन्छ हैन। स्वास्थ्य दिवसको दिनमा स्वस्थ समाजको कल्पना गर्दै गर्दा स्वस्थ वातावरण, स्वस्थ सम्बन्धको पनि कुराहरू आउँछ हैन, स्वस्थ समुदायको कुरा आउँछ। र यसमा चाहिँ आज भर्खरै हामीले पार्लियामेन्टमा भर्खरै सदन चलिरहेको थियो, त्यहाँ पनि हामीले यही विषयमा कुरा उठाएका थियौँ। बालबालिकाहरूलाई चाहिँ विद्यालयमा उनीहरू विद्यालय गएदेखि नै कि अब प्राइमेरी स्कुलदेखि, अझै मोन्टेसरी लेभलदेखि नै होइन, अहिले त प्राइमेरी स्कुलदेखि नै हामीले चाहिँ स्वस्थ जीवनशैली के हो, पौष्टिक आहार किन चाहिन्छ, सरसफाइका कुराहरू, वातावरणका कुराहरू, व्यवहारिक स्वास्थ्य शिक्षाहरू चाहिँ हामीले स्कुल लेभलदेखि नै एजुकेसन करिकुलममा समावेश गर्ने र त्यसलाई चाहिँ व्यवहारमा लागू गराउन जरुरी छ। त्यसको लागि पनि हरेक विद्यालयहरूमा अहिले एक विद्यालय एक नर्स कार्यक्रम छ। यो हाम्रो विद्यालय स्वास्थ्य तथा नर्सिङ सेवा निर्देशिका 2076 नेपाल सरकारले ल्याएको छ। त्यसलाई चाहिँ प्रादेशिक सरकारहरूले लागू गरिराख्नु भएको छ। बागमती प्रदेशमा अधिकांश लागू भएको छ, अन्य प्रदेशहरूमा पनि लागू हुने क्रम जारी छ। त्यसमा चाहिँ के छ भने यो सरकारी विद्यालय र सामुदायिक विद्यालयहरूमा चाहिँ स्थानीय सरकारले स्रोत साधन जुटाइदिन्छ, पारिश्रमिकहरू स्थानीय सरकारले दिन्छ र नर्सको व्यवस्था गर्छ होइन। तर निजी विद्यालयहरूको हकमा चाहिँ निजी विद्यालय आफैले स्रोत साधन, पारिश्रमिकहरू व्यवस्था गर्नुपर्छ। अब तपाईँहरूलाई म यो किन यो प्लेटफर्ममा यो जानकारी दिँदैछु भन्दाखेरि अब शैक्षिक सत्र अन्त अन्ततिर लागिरहेको छ नि त थुप्रै विद्यालयहरूमा। हामी सबैजनाले प्रतिनिधित्व गर्ने क्षेत्रहरूमा पनि पक्कै पनि विद्यालयहरू छन् होइन, र नयाँ शैक्षिक भर्नाहरू धमाधम लिइरहेको अवस्था छ। यो अवस्थामा चाहिँ हामीले त्यो सम्बन्धित विद्यालयमा स्वास्थ्य इकाइ स्थापना भएको छ कि छैन, हेल्थ युनिट छ कि छैन एउटा कुरा, अर्को चाहिँ नर्सको व्यवस्था गरिएको छ कि छैन भनेर बुझ्न जरुरी छ। अहिले त निजी विद्यालयहरूको स्कुलको फी हेर्ने हो भने यति ढाड सेकिने गरिकन महँगो फी पनि राखिएको छ। एउटा नर्सको पारिश्रमिक सायद एउटा स्कुल एउटै बच्चाको फीबाट पनि पुग्छ, पर्याप्त हुन्छ जस्तो देखिन्छ होइन, अब महँगा महँगा विद्यालयहरूमा। तर त्यो व्यवस्थामा चाहिँ 300 जना विद्यार्थी भएको विद्यालयमा एकजना नर्स राख्नुपर्छ भनेर व्यवस्था छ। त्यही भएर चाहिँ यो जानकारीमा राख्नुहोला भनेर मैले यो विश्व स्वास्थ्य दिवसको यो कार्यक्रम सभाको उपयोग गरेर यो जानकारी तपाईँहरूमाझ प्रस्तुत गर्न चाहेँ। यो साथसाथै हामीले स्वास्थ्य दिवसमा स्वास्थ्यको परिकल्पना गरिराख्दाखेरि हामीले निर्माण गर्न खोजेको स्वस्थ समाज के हो त? त्यो स्वस्थ समाज भनेको राजनैतिक हिसाबले, सामाजिक हिसाबले, पारिवारिक हिसाबले हरेक आस्पेक्टबाट चाहिँ स्वस्थ हुन जरुरी छ। त्यसको लागि प्रथम कुरा भनेको हामीले व्यवहारिक शिक्षा सिकाउनुपर्छ। गुड अर ब्याड होइन, के गुड के हो, ब्याड के हो भन्ने कुरा त थाहा पाउन सक्नु पऱ्यो नि त, त्यो सिकाउन जरुरी छ। अब त्यसमा हामीले यो विभिन्न प्रदूषणका कुराहरू आउँछन्, वातावरणमा गर्न हुने गर्न नहुने कुराहरू आउँछन् होइन, बालबच्चाहरूलाई अथवा भनौँ हामी चेतनशील नागरिकहरूले आफू बाटोमा हिँड्दै गर्दाखेरि फोहोर फाल्न भएन, चक्लेट खाएपछि ऱ्यापर फाल्न भएन होइन, त्यसका खोलहरू जथाभावी फाल्न भएन, हामीले बनानाहरू खाएपछि त्यसको पिल्सहरू जताततै फाल्न भएन। यो पनि एउटा व्यवहारिक शिक्षा हो होइन। यो शिक्षालाई हामीले लागू गर्ने एउटा नियमले बाँध्ने हुन्छ, एउटा व्यवहारिक शिक्षा नैतिक शिक्षालाई चाहिँ जीवनयापनमा ढाल्दै जाने भन्ने हुन्छ। अब अहिले भर्खरै यो फ्लोरमा पनि मैले देखिरहेको छु होइन, अहिले हामीले यसलाई हरेक क्षेत्रबाट चाहिँ पहिला पर्सनल हाइजिन, इन्भाइरोमेन्टल हाइजिन, यो पल्युसनका कुराहरू छन्, विभिन्न ठाउँमा सडकहरू बिग्रिरहेका छन् होइन। यसलाई चाहिँ हामी सबैले मिलेर गर्नुपर्छ भन्न चाहन्छु। धेरै समय लिन चाहिनँ। And thank you so much for having me here, and I got this opportunity to just flow this message of one school one nurse, school health नर्सलाई चाहिँ हामीले किन पनि यसलाई सफल बनाउन जरुरी छ भन्दाखेरि नेपालमा चाहिँ अहिले 73,889 जना रजिस्टर्ड नर्सहरू हुनुहुँदो रहेछ। त्यसमा 31,879 जना चाहिँ विदेशिनु भएको छ। भन्नुको मतलब त्यो कुल सङ्ख्याको 43% नर्सहरू नेपालमा हुनुहुन्न। त्यसको मुख्य कारण के हो भने न्यूनतम पारिश्रमिक, श्रम शोषण, बेरोजगारीको स्थितिहरू होइन। अनि यसको समाधान के हो त भनेर हामीले खोज्दै गर्दा why not one school one nurse प्रोग्रामलाई हामीले प्रभावकारी बनायौँ भने नेपालमा अहिले आर्थिक सर्वेक्षण 2077-78 को तथ्याङ्कले भनेको छ 34,000 भन्दा बढी विद्यालयहरू रहेछन् नेपालमा र त्यसको 6,760 विद्यालय चाहिँ निजी क्षेत्रमा रहेछ भने यो 26,000 प्लस विद्यालयहरू चाहिँ पब्लिक सेक्टरमा रहेछ। तर स्कुलमा नर्सहरू कतिवटा स्कुलमा छन् भनेर हामीले सर्वेक्षण गर्दै गर्दा चाहिँ 26,000 पब्लिक स्कुल मध्येमा 1,210 वटा स्कुलमा मात्र नर्सहरूको उपलब्धता रहेछ। भनेपछि यो कार्यक्रमलाई हामीले सफल बनाउन सक्यौँ भने देशैभित्र 34,000 नर्सहरूले भर्खरै तत्कालै रोजगारी सुनिश्चितता हुने अवसर पाउँदो रहेछ र विदेशीबाट जोगाइन सक्ने रहेछ। हाम्रो बालबालिकाहरूलाई सानैदेखि स्वास्थ्यको शिक्षा दिन्छौँ र हामी स्वस्थ समाज निर्माण गर्न सक्छौँ, मृत्युदर घटाउन सक्छौँ, बिरामी दर घटाउन सक्छौँ। यो सबै उद्देश्य नै हाम्रो स्वास्थ्यमा गरिएका हरेक अभियानको उद्देश्य त यही नै होला नि होइन। आजको यो स्वास्थ्य सेवा दिवसलाई मैले उपयोग गर्न पाएँ। Thank you so much for having me here. Thank you.
रहेको छ। हिजोसम्म संसद चल्ने, आज नचल्ने भन्ने कुरा थियो। हाम्रो सङ्घीय संसद प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणाज्यू यस्तो म यो आज विश्व स्वास्थ्य दिवसलाई र हामी सामाजिक संस्थामा काम गर्ने व्यक्तिलाई जुन हौसला प्रदान गर्न आउनुभएको छ, उहाँ संसद छोडेर आउनुभएको छ, फेरि एकछिनपछि उहाँ जानुपर्छ। म उहाँलाई आज हामीले उहाँलाई प्रमुख अतिथि पाउँदा म अत्यन्तै राष्ट्रिय नागरिक समाज परिवार म व्यक्तिगत रूपमा म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म स्वागत गर्न चाहन्छु। र रुकुमलाबाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिकमा पर्नुभएकी अत्यन्तै महिला अधिकार कर्मी, समाजसेवी व्यक्तित्व जुन एउटा महिलाहरूको लागि एउटा जुम्लावासीको लागि एउटा अभियान चलाइरहनुभएका त्यस्ता माननीयज्यू हुनुहुन्छ हाम्रो विनिता कठारीज्यूलाई पनि म एकदम धेरै धेरै स्वागत गर्न चाहन्छु। माननीय डाक्टर ढाका कुमार श्रेष्ठज्यू पनि हिजोसम्म दिल्लीमा हुनुहुन्थ्यो। यो कार्यक्रमलाई हामीले एउटा सम्पर्क गर्दा गर्दै उहाँ आज आउनुभयो, म अत्यन्तै उहाँबाट खुसी छु। र सम्पूर्ण यहाँ विशिष्ट व्यक्तित्वहरू डाक्टर साहबहरू हुनुहुन्छ र यहाँ पाल्नुहुने विभिन्न क्षेत्रका व्यक्तित्वहरू र हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने सम्पूर्णलाई म एकदम स्वागत गर्न चाहन्छु। पत्रकार साथीहरू र कलाकार भाइ बहिनीहरू र धार्मिक व्यक्तित्व माताजीहरू हुनुहुन्छ। आज आफ्नो क्षेत्रबाट आयुर्वेदिक चिकित्सक एउटा विशेषज्ञको रूपमा हुनुहुन्छ हाम्रो राजन प्रसाद घिमिरेजी हुनुहुन्छ। लायन्स क्लबका समाजसेवी, हामी सँगसँगै लकडाउनमा धेरै काम गरिरहेको आज त्यस्ता व्यक्ति हाम्रो के अरे तारा प्रसाद त्रिपाठीज्यू लगायतका व्यक्तित्वहरू हुनुहुन्छ। र लकडाउनमा नेपालमा समस्या परेको बेलामा स्वास्थ्य क्षेत्रलाई हो, खानपिनको लागि होस्, अस्ट्रेलियाको ब्रिजबेनमा बस्नुहुने हाम्रो दिपा भण्डारी म्याडमले यहाँ धेरै सङ्घ संस्थालाई सहयोग गर्नुभएको छ। आज यहाँ नेपाल आएको मौका पारेर मैले पनि त्यही अवसरमा मैले उहाँलाई आज यो कार्यक्रममा बोलाउन पाउँदा म अत्यन्तै खुसी छु। हाम्रो दिपा म्याडमले त उठ्दिनँ, उहाँ चाहिँ ब्रिजबेनमा बस्नुहुन्छ। उहाँले चाहिँ त्यहाँको पिआर पनि लिनुभएको छैन, म नेपालमै सहयोग गर्छु भनेर उहाँले पिआर पाउँदा 13-14 वर्षसम्म उहाँको बरु हस्बेन्डले लिनुभएको छ, उहाँले लिनुभएको छैन। मलाई पनि अस्ति अस्ट्रेलिया जाँदाखेरि उहाँले यस राम्रो स्वागत गर्नुभयो, म त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ सम्पूर्ण उपस्थित फेरि पनि म आज मेरो हामीले अत्यन्तै आदरणीय मेरो बुवा हुनुहुन्छ जानकी राज कुँवरज्यूलाई पनि म हृदयदेखि नै नमन गर्न चाहन्छु। मेरो हजुरबुवा हुनुहुन्छ उहाँ। सम्पूर्णलाई आज धार्मिक गुरु इन्डियाबाट पाल्नुभएका हाम्रा पत्रकार जुन गुरुहरू धार्मिक व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई पुनः स्वागत गर्दै र हाम्रो नागरिक समाजले गरेका क्रियाकलापहरूको बारेमा जुन यहाँ हाम्रो उद्घोषक बहिनीले जानकारी गराइसक्नुभयो, कार्यक्रम अत्यन्तै यो समयमा सक्नुपर्ने हो। हाम्रो प्रमुख अतिथिलाई फेरि पनि संसदमा जानुपर्ने कारणले गर्दाखेरि कार्यक्रममा पुनः फेरि अगाडि बढाउन चाहन्छु। यस्तो हामीले विगतको वर्ष चाहिँ यस वर्ष पनि विशेष गरी स्वास्थ्य क्षेत्रमा आज विश्व स्वास्थ्य दिवसको अवसरमा जुन अवसर पारेर हामीले कार्यक्रम गरिरहेका छौँ, यहाँ राष्ट्र सेवा कर्मचारीहरू विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, म उहाँलाई पनि पुनः धन्यवाद दिन चाहन्छु। सम्पूर्णलाई यो अब केही दिनपछि नयाँ वर्ष आउँदैछ, सम्पूर्णलाई उत्तरोत्तर प्रगतिको कामना, जोस जाँगर सबैले आफ्नो सुस्वास्थ्य दीर्घायुको कामना गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।